यो च्याप्टरमा हामी what is your name, how old are you यस्तो सिम्पल क्वेसनहरूमा जाँदैनौँ। हामी यसमा मेन मेन क्वेसनहरूमा जान्छौँ। यस्तो सिम्पल क्वेसनहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र अब मेन इम्पोर्टेन्ट क्वेसनहरूमा जाउँ हामी। प्राय सबै इन्टरभ्यूहरूमा सोधिने क्वेसन भनेको यो क्वेसन पनि हो। आफ्नो बारेमा भन्नुहोस्। Tell me about yourself. Tell me about yourself. यसको उत्तर यसरी दिनुहोला, म एक मेहनती र टिमको साथ काम गर्न सक्ने व्यक्ति हुँ। I am a hard working person who can work well in a team. I am a hard working person who can work well in a team. यो क्वेसनको एन्सर अलि लम्बाइ चौडो एन्सर पनि दिन सक्नुहुन्छ, जुन हाम्रो पुरानो भिडियोहरूमा पनि तपाईले पाउनुहुनेछ। अहिलेको लागि क्वेसन नम्बर 2 मा जाउँ हामी। तपाई किन भान्सा सहायकको रूपमा काम गर्न चाहनुहुन्छ? Why do you want to work as a kitchen helper? Why do you want to work as a kitchen helper? अब तपाईले किचन हेल्पर बन्नुको तपाईको कारण भन्न सक्नुहुन्छ। यसरी उत्तर दिनुहोला, म भान्सा सहायकको रूपमा काम गर्न चाहन्छु किनभने मलाई खाना बनाउने र भान्साको काममा रुचि छ। I want to work as a kitchen helper because I have an interest in cooking and kitchen work. तपाईले यसमा उत्तर दिँदाखेरि म पैसाको लागि भन्दा पनि मेरो यो काममा रुचि छ, लगाव छ भन्नुभयो भने अझ राम्रो हुन्छ। किनभनेदेखि रुचि भएको काम मान्छेले ध्यान दिएर राम्ररी गर्छ भन्ने यो एउटा सोच हुन्छ इन्टरभ्यू लिने मान्छेहरू अथवा काम दिने मान्छेहरूको। I want to work as a kitchen helper because I have an interest in cooking and kitchen work. अब क्वेसन नम्बर 3 मा जाउँ। के तपाईसँग भान्साको काममा केही अनुभव छ? Do you have any experience in the kitchen? Do you have any experience in the kitchen? उत्तरमा, मसँग भान्साको काममा केही अनुभव छ। मैले नेपालको रेस्टुरेन्टमा काम गरेको छु। Yes, I have some experience in kitchen work. I have worked in a restaurant in Nepal. Yes, I have some experience in kitchen work. I have worked in a restaurant in Nepal. र तपाईको पनि अब यस्तै अनुभव होला भन्ने मैले अनुमान लगाएँ र तपाईको अनुभव फरक छ, फरक तरिकाले भन्नु पर्यो भनेदेखि कमेन्ट गर्नुहोला, म रिप्लाई गरिदिनेछु। यो क्वेसन पनि इम्पोर्टेन्ट छ किनभने यो प्रायः जसो इन्टरभ्यूहरूमा सोधिन सक्छ। यो इन्टरभ्यू होस् या अरू कुनै काममा अरू कुनै देशको लागि तपाईँ जाँदै हुनुहुन्छ भने यो क्वेसन पनि सबै इन्टरभ्यूहरूमा इम्पोर्टेन्ट छ। र हेरौँ, तपाईको बलियो पक्ष के के हो? What are your strengths? What are your strengths? यसको रिप्लाई यसरी दिनुहोला, मेरा राम्रा पक्षहरू भनेको मेहनती, समयनिष्ठ हुनु र समूहमा राम्रोसँग काम गर्नु हो। My strengths are being hardworking, punctual and working well in a team. My strengths are being hardworking, punctual and working well in a team. 5 नम्बरको क्वेसन यस्तो छ, तपाई भान्सामा दबावलाई कसरी सामना गर्नुहुन्छ? किनभने कामको प्रेसर कहिलेकाहीँ धेरै हुन सक्छ, त्यस्तो बेला अब कसरी काम गर्नुहुन्छ भनेर सोधिन सक्छ। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ र यसरी सोधियो, तपाई भान्सामा दबावलाई कसरी सामना गर्नुहुन्छ? How do you handle pressure in the kitchen? How do you handle pressure in the kitchen? र यसको एन्सर यसरी दिनुभएदेखि बेस्ट हुन्छ, जस्तै म दबावलाई शान्त रहँदै र योजनाबद्ध तरिकाले सामना गर्छु। I handle pressure by staying calm and working in an organized way. I handle pressure by staying calm and working in an organized way.
र यसरी काम गर्नुभयो भने जस्तोसुकै प्रेसर भए पनि, अब जस्तोसुकै हतार भए पनि, गजङगुजुङ भए पनि सरर कामको फ्लो मिल्दै जान्छ। र अत्तालिएर काम गर्यो भने बन्न लागेको काम पनि बन्दैन र त्यसैले यो एन्सर चाहिँ बेस्ट हुन्छ। क्वेसन नम्बर 6 यस्तो छ, के तपाईँ लामो समयसम्म काम गर्न सहज हुनुहुन्छ? Are you comfortable working long hours? Are you comfortable working long hours? उत्तरमा, म लामो समयसम्म काम गर्न सहज छु, मेहनत गर्न म तयार छु। यो क्वेसन पनि इम्पोर्टेन्ट छ किनभने अब कहिलेकाहीँ ओभर टाइम गर्नुपर्ने हुन्छ, त्यसैले यो क्वेसन पनि सोधिन सक्छ, ख्याल गर्नुहोला यो क्वेसन पनि। र उत्तर यसरी दिनुहोला इङ्ग्लिसमा, Yes, I am comfortable working long hours. I am ready to work hard. Yes, I am comfortable working long hours. I am ready to work hard. र तपाईले सबै भन्न अलिकति गाह्रो लागेदेखि अथवा सम्झिन गाह्रो होला जस्तो लागेदेखि तपाईले अब एउटा मात्र एन्सर पनि भन्न सक्नुहुन्छ, जस्तै yes I am comfortable working long hours यति मात्र भन्नुभए पनि ठिकै हुन्छ र पुरै भन्नुभयो अझै राम्रो। अब हामी क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा यस्तो क्वेसन आयो तपाईलाई, तपाईँ भान्सालाई सफा र स्वच्छ कसरी राख्नुहुन्छ? यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ किनभने हाइजिनको कुरा एकदम इम्पोर्टेन्ट छ। जस्तै how do you keep the kitchen clean and hygienic? How do you keep the kitchen clean and hygienic? यसको उत्तर थोरै लामो राखेको छु मैले, तर मजाको एन्सर छ, सबै कुराहरू इन्क्लुड गरेको छु मैले यसमा, हेर्नुहोला। म नियमित रूपमा सतहहरू सफा गरेर, सतहहरू भन्नाले अब भुइँहरू भन्न खोजेको, भुइँ अथवा अरू केही अब किचनमा अब के के सतहहरू हुन्छ, सर्फेसहरू हुन्छ, त्यो भन्न खोजेको हो। भाँडाकुँडा तुरुन्तै धुने, खाना राम्ररी भण्डारण गर्ने र फोहोर नियमित रूपमा व्यवस्थापन गरेर भान्सा सफा र स्वच्छ राख्छु। यति भन्नुभयो भने दायाँ बायाँ केही भन्नु परेन, सबै कुरा आयो यसमा। अब इङ्ग्लिसमा यसरी भनौँ हामी, I keep the kitchen clean and hygienic by regularly cleaning surfaces, washing dishes immediately, storing food properly and disposing of waste regularly. अब यो सबै सम्झिन गाह्रो लागेदेखि तपाईले टुक्रा टुक्रा गरेर सेन्टेन्सलाई सम्झिनु भए पनि हुन्छ, जस्तै कि I keep the kitchen clean and hygienic by, त्यसपछि regularly cleaning surfaces, अनि त्यसपछि washing dishes immediately, अनि त्यसपछि storing food properly, अनि त्यसपछि and disposing of waste regularly. यसरी टुक्रा टुक्रा गरेर सम्झिनु भयो भने तपाईलाई सम्झिन सजिलो हुन्छ। अथवा तपाईले त्यो काम गर्दा गर्दै इमेजिन पनि गर्न सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ त्यो काम गरेको कसरी स्टेप बाई स्टेप तपाईले काम गर्नुहुन्छ भनेर दिमागमा यसो इमेजिन गरेर भन्नुभयो भने तपाईलाई सम्झिनको लागि सजिलो हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, त्यस्तै गरी मन परेदेखि लाइक अनि फेसबुकतिर सेयर पनि गरिदिनु होला। अनि त्यस्तै गरी फ्री इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentakash.com/unicode मा तपाईले इबुक डाउनलोड गरेर मोबाइलमा राखेर पढ्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईलाई मेरो काम मन पर्यो र तपाईले मलाई चिया अथवा कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। तपाईको इन्टरभ्यू राम्रो होस्, तपाई इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.